दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझै आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरका मुख्य समाचार तपाईलाई काम लाग्ने र हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। गठबन्धन फेरिन सक्ने प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दर्शक महानुभावहरू नयाँ सरकार बन्नेमा आशंका गरेका छन्। नयाँ सरकार बन्ने शंका प्रधानमन्त्री प्रचण्डलाई नै छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका लागि एमाले सहित पाँच दलीय नयाँ सत्ता गठबन्धन भारी पर्ने देखिएको छ। कंग्रेससँग 11 महिनाको सत्ता सहकार्य तोडेका प्रचण्डले फागुन 21 गते एमालेसँग मिलेर मन्त्री परिषद पुनर्गठन गरेका थिए, तर सत्ता घटककै नेताहरू नयाँ समीकरण लामो समय नटिक्ने बताउन थालेका छन्। सहकारी ठगीको आरोप लागेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई स्वार्थबाजी नै गरी गृह मन्त्रालयको जिम्मेवारी दिनु प्रधानमन्त्री प्रचण्डका लागि सबैभन्दा पिचिलो विषय भएको छ। यसैलाई मुख्य मुद्दा बनाउँदै प्रमुख प्रतिपक्षी दल कंग्रेसले आन्दोलन चर्काउने रणनीति बनाएको छ। रविलाई गृहमन्त्री बनाएकोमा विपक्षी दल मात्र होइन, सत्ता घटक दलमै पनि असन्तुष्टि छ। तर सरकार जोगाउनु पर्ने संसदीय अङ्कगणितको बाध्यताका कारण प्रचण्ड निरीह देखिएका छन्। सरकारकै अर्को महत्त्वपूर्ण एक घटक एकीकृत समाजवादी पनि सशङ्कित देखिएको छ। गठबन्धनमा आफूलाई एमाले पेलेर जाने रणनीति बनाएको एकीकृत समाजवादीका नेताहरूले महसुस गरेका छन्। सो पार्टीका नेताहरू बरु सरकार छाड्ने तर केपी ओलीसँग कुनै पनि हालतमा नझुक्ने अडानमा देखिएका छन्। सत्ता साझेदार दल जसपाको असन्तुष्टि र नाउपाभित्र देखिएको अन्तर्विरोध प्रचण्डका लागि निकै टाउको दुखाइको विषय बनेको छ। पछिल्लो समय एमाले र कंग्रेसका शीर्ष नेताहरूबीच सम्बन्ध सुधारका प्रयासले प्रचण्ड झन झस्किएका छन्। अघिल्लो गठबन्धनमा कंग्रेसका सभापति शेरबहादुर देउवासँग राम्रो सम्बन्ध हुँदाहुँदै गत फागुन 21मा अकस्मात समीकरण फेरबदल गरेर प्रचण्डले राजनीतिमा उथलपुथल ल्याएका थिए। तर नयाँ समीकरण बनेको 2 महिना नपुग्दै वर्तमान सरकार धर्मराउन थालेको सत्ता पक्षकै नेताहरूले स्वीकार गरेका छन्। दर्शक महानुभावहरू, माओवादी केन्द्रकै नेताहरूले नयाँ सरकार बन्न सक्ने बताउन थालेका छन् भने नेकपा एमालेका र कंग्रेसका नेताहरूबीच अहिले दिनानुदिन छलफल भइरहेको छ। दिनहुँ बैठक भइरहेका छन्। यदि एमाले र कंग्रेसको कुरा मिल्यो भने नयाँ सरकार बन्न सक्छ। त्यसकारण दर्शक महानुभावहरू, प्रचण्ड ठूलो समस्यामा पर्न सक्ने देखिएको छ भने अहिले प्रचण्डको सरकार धर्मराएको छ। दर्शक महानुभावहरू, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले राजनैतिक दलको सदस्य रहेका शिक्षक र कर्मचारीलाई पदबाट हटाउने तयारी गरेकी छन्। सामुदायिक विद्यालयमा कार्यरत शिक्षक र कर्मचारीले राजनैतिक दलको सदस्यता लिएको कार्यकारिणी समितिमा रहेको महाधिवेशन प्रतिनिधि भएको जस्तो उजुरी आएपछि मन्त्रालयले दलमा सक्रिय शिक्षक र कर्मचारीलाई कारवाही गर्न लागेको उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, शिक्षा मन्त्री सुमना श्रेष्ठले गत वैशाख 4 गते दलका कार्यकारिणी समिति सदस्य रहेका शिक्षक र कर्मचारीलाई कारवाही गर्न मन्त्री परिषद स्तरीय निर्णय गरेकी थिइन् भने सोको जानकारी मन्त्रालयले शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई पठाएको थियो। केन्द्रले मन्त्रालयको निर्देशनलाई 77 जिल्ला स्थित शिक्षा विकास तथा समन्वय इकाइमा समेत पठाइसकेको छ र मन्त्रालयले शिक्षा ऐन 2028 शिक्षा नियमावली 2059 को प्रावधान र उच्च अदालत पाटनको आदेशका आधारमा राजनीतिक दलमा सक्रिय शिक्षक तथा कर्मचारीलाई कारवाही प्रक्रिया अगाडि बढाइएको छ। मन्त्रालयले दलमा सक्रिय शिक्षक र कर्मचारीलाई पदबाट हटाएर सोको जानकारी मन्त्रालयमा पठाउन पनि भनेको छ। मन्त्रालयले यस्तो निर्देशन दिएपछि सत्तारूढ दलभित्रै असन्तुष्टि देखा परेको छ। तर शिक्षा मन्त्री श्रेष्ठले यो अभियानमा सहयोग गर्न आग्रह गरेकी छिन् भने साथीहरू पनि दलीय शिक्षक संगठन र शिक्षकहरू राजनीतिक दलमा रहने अवस्थाको अन्त्य हुनुपर्छ भन्नेमा थाहा पाएर खुसी लाग्यो। हामीहरू सबै सहमत भएका छौँ भनेपछि यसमा विवाद हुनुपर्ने जस्तो देखिन अथवा केही पनि नहुनुपर्ने हो भन्दै उनले भनेकी छन्। बरु राजनीतिक दलहरूले शिक्षालयमा बनाएका शिक्षकका दलीय संगठन र शिक्षकहरूको आफ्नो पार्टीमा भएको सदस्यता खारेज गरियो भने आधिकारिक विज्ञप्ति आउनुपर्ने हो भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, शिक्षा मन्त्री सुमना श्रेष्ठमाथि जतिसुकै दबाव आए पनि जतिसुकै धम्की आए पनि शिक्षकहरूलाई राजनीतिबाट मुक्त गराएर छाड्ने उनले बताएकी छन्। र दर्शक महानुभावहरू, शिक्षक राजनीतिक दलमा आबद्ध हुनुहुँदैन, राजनीतिक दलमा आबद्ध भएका शिक्षकलाई कडाभन्दा कडा कारवाही गरिनेछ भन्दै उहाँले बताउनुभयो। यसबारेमा अहिले गृहमन्त्रीको प्रशंसा सबै जनताले गरिरहेका छन्। शिक्षा मन्त्री सुमना श्रेष्ठज्यूको कामलाई अहिले पछिल्लो समय सबैले मन पराउन थालेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला।
दर्शक महानुभावहरू, धनुषाको औरही गाउँपालिका 1 पौडेसरमा प्रहरी र स्थानीय बासिन्दाबीच झडप भएको छ। युवा युवतीको प्रेम सम्बन्धको विषयलाई लिएर दुई समूहबीच विवाद उत्पन्न भएको थियो भने एक समूहले सडक अवरुद्ध गर्दै प्रदर्शन गरेपछि प्रहरीले बल प्रयोग गरेर खुलाउने प्रयास गर्दा झडप भएको हो। स्थिति नियन्त्रणमा लिन 7 सेल अश्रु ग्यास प्रहार गरेको धनुषाका प्रहरी प्रवक्ता डीएसपी रञ्जनवाले बताउनु भएको छ भने अहिले त्यहाँ स्थिति तनावग्रस्त बनेको छ। धनुषाको औरही गाउँपालिकामा झडप भएको हो भने 7 सेल अश्रु ग्यास प्रहार गरिएको छ। अहिले त्यहाँको स्थिति भने नियन्त्रणमा आइसकेको छैन, यद्यपि नियन्त्रणमा ल्याउने प्रयास भने जारी नै छ। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछाने सम्बन्धी एउटा ठूलो खबर आएको छ। त्यो खबर सुनाउनुभन्दा पहिला तपाईँहरूमा आज एउटा अर्को समाचार राख्न चाहे। दर्शक महानुभावहरू, माधव नेपालले सरकारको चर्को आलोचना गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देशका योजना छनौटको प्राथमिकीकरणमा सरकार चुकेको बताएका छन्। आज काठमाडौँमा भएको राष्ट्रिय विकास परिषदको बैठकमा अध्यक्ष नेपालले अर्थविज्ञ योजना विज्ञहरूले देशका विकासमा समस्या पहिचान गरी समस्यालाई फैलाउन नसकेको आरोप समेत लगाएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी सरकारमा रहेका प्रधानमन्त्री प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी ओलीको समेत उनले विरोध गरेका छन्। विरोध गर्दै उनले भनेका छन्, अहिले सत्ता गठबन्धनमा जति पनि दलहरू छन् उहाँहरू सबै मिलेर केही पनि काम गर्न सक्नु भएन भन्ने आरोप उनले लगाएका छन्। यद्यपि दर्शक महानुभावहरू, सत्ता गठबन्धनभित्रै माधव कुमार नेपालको पार्टी पनि छ। माधव कुमार नेपालले हामी भने सच्चा देशभक्त हौँ र साथमा हाम्रो पार्टीबाट कसैलाई पनि केही असर पर्दैन, हाम्रो पार्टी देश जनताको हितमा काम गर्ने पार्टी हो भन्दै उहाँले बताउनु भएको छ। हामी कुरा र भाषणमा मात्र बिजी हुँदैनौँ, काम पनि गरेर देखाउनेछौँ भन्दै उहाँले बताउनु भयो। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेको विषयलाई पनि उहाँले उठाउनु भएको छ। यदि गृहमन्त्री त्यसमा मुछिएका छन् भने उहाँलाई कारवाही गर्नै पर्छ। दर्शक महानुभावहरू, पछिल्लो समय रवि लामिछानेको सहकारी विवाद प्रकरणले उग्र रूप लिएको छ। यसबारेमा तपाईँहरूलाई जानकारी नै छ। यस सम्बन्धी माधव कुमार नेपालले यदि गृहमन्त्री त्यसमा मुछिएको हुनुहुन्छ भने उहाँलाई कारवाही गर्नै पर्छ, कारवाही नगरेर सुख पाइँदैन भन्दै उहाँले बताउनु भएको छ। जो जो जसमा मुछिएका छन् कारवाही गर्नु सरकारको दायित्व हो र गृह मन्त्रालयको दायित्व हो। गृह मन्त्रालयमा मन्त्री नै यस्ता काण्डमा मुछिनु भयो भने सरकार कहाँदेखि कहाँसम्म पुग्छ अथवा देश कहाँदेखि कहाँसम्म पुग्छ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले सहकारी ठगीका मुख्य नायकी जीबी राईलाई पक्राउ गर्न अनुसन्धान चलाएका छन्। अहिले अनुसन्धान गर्दा केही हदसम्म नजिक पुग्ने कोसिस भएको गृहमन्त्री रवि लामिछानेले बताउनुभयो। जनताको पैसा जस जसले खाएको छ ती सबै फिर्ता हुन्छन्, तपाईँहरू ढुक्क हुनुहोला। हामी जीबी राईको नजिक पुग्ने कोसिस गरिरहेका छौँ। जीबी राई सहकारीका मुख्य नायकी हुन्। दर्शक महानुभावहरू, पछिल्लो समय जीबी राईले विभिन्न सहकारीबाट पैसा लिएर अन्तै राखेको बताइएको छ। पछिल्लो समय सहकारीका बचतकर्ताहरूको पैसा जीबी राईले हिनामिना गरेको आरोप उनीमाथि छ भने यसबारेमा प्रमाणहरू पनि भेटिएका छन्। दर्शक महानुभावहरू, अहिले जीबी राई मलेसियामा रहेको खुलेको छ भने मलेसिया सरकारसँग गृह मन्त्रालयले समन्वय गरी त्यहाँ जीबी राईलाई पक्राउ गर्न आदेश दिएको छ। दर्शक महानुभावहरू, समन्वय भइसकेपछि त्यहाँ जीबी राई पक्राउ परेपछि यसबारेमा विस्तृत जानकारी दिने गृहमन्त्री रवि लामिछानेले बताउनु भएको छ। दर्शक महानुभावहरू, यद्यपि अहिले तपाईँहरूलाई केही जानकारी गराउन चाहन्न, उहाँ पक्राउ पर्नुभयो भने त्यसपछि यसबारेमा तपाईँहरूलाई सम्पूर्ण विवरण र जानकारी दिनेछु भन्दै गृहमन्त्री रवि लामिछानेले बताउनुभयो। दर्शक महानुभावहरू, अहिले सामाजिक सञ्जालमा हात्ती ट्रकमा चढेको एउटा भिडियो भाइरल छ। त्यो भिडियोमा हात्ती एउटा टुलमा टेकेर ट्रकको ट्रलीमा उक्लिएको देखिन्छ। धेरै सामाजिक सञ्जाल प्रयोगकर्ताले त्यो भिडियोलाई नेपालबाट कतार पठाउन लागि हात्ती यही हो भन्दै सेयर गरिरहेका छन्, तर त्यो भनी सत्य होइन। मंगलबार काठमाडौँ आएका कतारका राजा Sheikh Tamim bin Hamad Al Thani बुधबार स्वदेश फर्किए लगत्तै उनीसँगै हात्ती पनि पठाइयो भनेर सामाजिक सञ्जालमा गलत प्रचार भइरहेको छ। जबकि कतार पठाउने भनिएका हात्ती चितवनको सौरास्थित खोरसोरमै बसिरहेका छन् भने केही अन्तर्राष्ट्रिय कानुनी प्रक्रिया पूरा गर्न बाँकी नै भएकाले ती हात्तीलाई कतार पठाउन केही दिन अझै लाग्ने वन तथा वातावरण मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता बद्रीराज ढुङ्गानाले प्राविधिक र प्रशासनिक विषय मिलाउनु पर्ने भएकाले नेपालका हात्ती कतार पठाउन समय लाग्ने बताएका छन्। उनले भनेका छन्, हात्ती पठाउने भनेको कसैलाई मुठीदान गरे जस्तो होइन, यसका आफ्नै प्रक्रियाहरू छन्, ती पूरा गर्न बाँकी छ। प्रक्रिया पूरा भएपछि हात्तीको स्याहार सुसार, उपचार, मोनिटरिङ लगायतका सबै सिस्टमसहित कतारलाई ह्यान्डओभर गरिनेछ। उनका अनुसार दुर्लभ वन्यजन्तु तथा वनस्पतिको व्यापार महासन्धि साइटिसको अनुसार त्यसको ओसार पसारका लागि सम्झौता र साइटिस अनुमति चाहिन्छ, तर हात्ती लेनदेन गर्नका लागि साइटिस अनुमति पत्र आइसकेको छैन भन्दै बताइएको छ। विशेष गरी नेपालबाट कतारमा हात्ती पठाइएको छैन, तर गलत भिडियो सामाजिक सञ्जालमा अहिले भाइरल भइरहेको छ। आज सुन प्रति तोला 200 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो दिन तोलामा 1,36,000 रुपियाँमा कारोबार भएको सुनको मूल्य आज भने 1,35,800 रुपियाँ कायम भएको छ। चाँदीको मूल्य पनि तोलामा 15 रुपियाँले घटेको छ। अघिल्लोको कारोबारको दिन 1,670 रुपियाँमा रहेको चाँदी आज भने 1,655 कायम भएको छ। विशेष गरी सुनको मूल्य 200 रुपियाँले घटेको हो।
दर्शक महानुभावहरू, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले निर्वाचन आयोगसँग राजनीतिक दलका केन्द्रीय समितिको विवरण माग गरेकी छन्। दलीय आबद्धता भएका शिक्षकहरूलाई कारवाही गर्न सहज होस् भनेर आयोगसँग राजनीतिक दलहरूको विवरण माग गरेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको सचिवालयले जानकारी दिएको छ। राजनीतिक दलका केन्द्रीय, प्रदेश र जिल्ला तहका सबै कार्यकारिणी समितिमा रहेका पदाधिकारीको विषय माग गरी अथवा विवरण माग गरी निर्वाचन आयोगमा पत्राचार गर्ने निर्णय भएको छ। सोही अनुसार विवरण माग गरिएको छ भन्दै मन्त्रीको सचिवालयले भनेको छ। मन्त्रालयमा दलीय आबद्धता भएका शिक्षकहरूको विषयमा उजुरीको आधारमा विवरण यकिन गरी कारवाही प्रक्रिया अगाडि बढाउन आयोगको अभिलेखमा भएको दलका कार्य समितिको विवरण माग गरिएको शिक्षा मन्त्री सुमना श्रेष्ठले बताउनुभयो। दर्शक महानुभावहरू, अब दलीय आबद्धता लिएका शिक्षकहरूलाई कारवाही गरिने भएको छ। नेपाल समाजवादी नेसपाका अध्यक्ष बाबुराम भट्टराईले गएको चुनावमा आफू गोर्खा क्षेत्र नम्बर 2 मा उम्मेद्वार नभई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई छाड्नु गल्ती भएको बताएका छन्। 2079 मङ्सिरमा भएको प्रतिनिधि सभा चुनावमा नेपाली कंग्रेस सहितको तत्कालीन गठबन्धनमा माओवादी अध्यक्ष दाहाल गोर्खा 2 मा साझा उम्मेद्वार भई निर्वाचन जितेका थिए भने त्यसबेलामा अध्यक्ष दाहाललाई चुनाव जिताउन भन्दै कतिपय ठाउँमा भट्टराई पनि सँगसँगै हिँडेका थिए। गोर्खाबाट भट्टराईले निर्वाचन जित्दै आएका थिए। 2064 2074 को चुनावमा भट्टराई गोर्खा 2बाट, 2070 को चुनावमा गोर्खा 1बाट निर्वाचित भएका थिए। भट्टराई 2084 सालमा हुने आम निर्वाचनमा फेरि गोर्खा 2 मा उम्मेद्वार हुने तयारीमा छन्। दर्शक महानुभावहरू, जिल्ला भ्रमणका क्रममा अत्याधिक जनसमुदाय र पार्टीका साथीहरूले मैले गलत आम निर्वाचनमा गोर्खा 2बाट उम्मेद्वार नबन्नु र प्रचण्डलाई छोडिदिनु गल्ती भएको स्वीकार गरेका छन्। म माफी माग्न चाहन्छु भन्दै उनले सामाजिक सञ्जालमा समेत लेखेका छन्। समाजको विस्तार स्तर, औसत जनचेतना र विद्यमान संसदीय राजनीतिका प्रमुख खेलाडीहरूको भ्रष्ट, अनैतिक र पाखण्डी चरित्रको ख्याल नगरी गान्धीवादी आदर्श र त्यागको मार्ग अवलम्बन गर्नु मेरो कमजोरी रहेको भनेर खुला आलोचना गर्नुभएको छ। देशमा ठूलो राजनीतिक क्रान्तिपछि राष्ट्रिय राजनीति पुनः सत्तादेखि सत्तासम्म र सामदाम दण्डभेदको दुष्चक्रमा फस्दै गएको उहाँले बताउनुभयो। त्यसैगरी प्रधानमन्त्री प्रचण्डको सरकारले अहिले पनि केही काम गर्न नसकेको उहाँले आरोप लगाउनु भएको छ। दर्शक महानुभावहरू, एउटा अचम्मको घटना बाहिरिएको छ। धुम्बाराईमा रहेको प्रोलिफिक सेकेन्डरी स्कुलका प्रिन्सिपल गोपाल बहादुर महतले नक्कली परीक्षार्थी खडा गरेको पाइएको छ। दर्शक महानुभावहरू, यो घटना काठमाडौँको हो। आफ्ना भाइहरूलाई कक्षा 12 पास गराउनका लागि नक्कली परीक्षार्थी खडा गरेको पाइएको हो। एक व्यक्तिको परीक्षाको फारममा अर्को व्यक्तिको फोटो टाँसेर राष्ट्रिय परीक्षा बोर्डमा पठाइएको हो भने बोर्डका कर्मचारीले समेत रुजु नगरी बोर्डका छाप तथा परीक्षा नियन्त्रकको हस्ताक्षर गरेर सदर गरेको देखिन्छ। प्रिन्सिपल गोपालका भाइहरू दीपक महत, तिलबहादुर महत र प्रशान्त विष्ट, मुकेश चन्द, विवेक नेउपाने गरी 5 जनाको नाममा नक्कली परीक्षार्थी खडा गरेको पाइएको हो। उनका आफ्नै भाइ दीपक 2047 सालमा जन्मिएका थिए भने उनले पटक पटकको परीक्षामा कक्षा 12 पास गर्न सकेनन्। त्यसपछि पटक परीक्षामा फारममा विवरण उनको राखेर फोटो भने यसअघि नै 2079 सालमा पास आउट भएका विद्यार्थी लोकबहादुर भण्डारीको राखेको पाइएको छ। त्यस्तै प्रशान्त विष्टको नाममा 2078 सालमा पास आउट भएका विद्यार्थी प्रस्ताव केसीको फोटो राखेको पाइएको भने प्रिन्सिपल गोपालका अर्का भाइ तिलबहादुर महतको नाममा कृष्ण भूषालको फोटो टाँसेर परीक्षा बोर्डमा पठाएको पाइएको हो। यस्तै मुकेश चन्द्र, विवेक नेउपानेको नाममा समेत अर्कै व्यक्तिको फोटो टाँसेर पठाएको पाइएको छ। त्यसरी नाम एउटाको र फोटो अर्कैको भनेर पठाएको फारम परीक्षा बोर्डबाट रुजु भएको पाइन्छ। जबकि विद्यार्थीले कक्षा 12 मा अध्ययन गर्ने बेला भरिने रजिस्ट्रेसन फारम एउटा व्यक्तिको फोटो छ भने परीक्षाका लागि भरिने परीक्षा फारममा अर्कै व्यक्तिको फोटो देखिन्छ। दर्शक महानुभावहरू, त्यसपछि यो झुटको पर्दाफास भएको हो। यसअघि नै पास आउट भइसकेका विद्यार्थीहरूको फोटोको दुरुपयोग गरेर प्रिन्सिपल महतले नक्कली परीक्षार्थी खडा गरेर आफ्ना भाइहरूको परीक्षा दिलाउन खोजेका हुन्। स्कुलले आफ्नो फोटोको दुरुपयोग गरेको भन्दै लोकबहादुर भण्डारीले प्रहरीमा उजुरी दिएका छन् र प्रहरी वृत्त महाराजगञ्जमा आफ्नो फोटो दुरुपयोग गर्नेमाथि कारवाही गर्न माग गर्दै उजुरी दिएको भण्डारीले बताएका छन्। दर्शक महानुभावहरू, आफ्ना भाइलाई पास गराउन के कस्तो तरिका अपनाइएको छ तपाईहरूले थाहा पाइसक्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले आगामी शनिबार हुने उपनिर्वाचनका लागि सेना परिचालन गर्न स्वीकृति दिएका छन्। प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य उपनिर्वाचन स्वतन्त्र, निष्पक्ष एवं भयरहित वातावरणमा सम्पन्न गर्नका लागि सुरक्षा निकायहरू समन्वयात्मक रूपमा परिचालन गर्ने भन्दै अथवा सेना परिचालनको स्वीकृति प्रदान गरिएको हो। राष्ट्रिय सुरक्षा परिषदको वैशाख 10 गते बसेको बैठकको सिफारिस, मन्त्री परिषदको वैशाख 10 कै निर्णय तथा प्रधानमन्त्रीको पत्रका आधारमा राष्ट्रपतिले सेना परिचालनका लागि संविधानको धारा 66 को 2 बमोजिम स्वीकृति प्रदान गरेको राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिनुभयो। वैशाख 15 गते इलाम 2 मा र प्रतिनिधि सभा र बझाङ 1 को 1 मा प्रदेशसभा सदस्यको उपनिर्वाचन हुँदैछ भने यसका लागि अहिले मौन अवधि लागू भइसकेको छ।
राष्ट्रिय योजना आयोगले राष्ट्रिय विकास परिषदको बैठक होटलमा राखेकोमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असन्तुष्टि जनाएका छन्। आज आयोगले 16औं योजनाको मस्यौदामाथि छलफल गर्न राजधानीको एक होटलमा बैठक राखेको थियो भने बैठकलाई सम्बोधन गर्ने क्रममा होटलमा कार्यक्रम आयोजना गरिएकोमा प्रधानमन्त्री प्रचण्डले असन्तुष्टि जनाए। उनले भने, म कार्यक्रममा आउँदै गर्दा योजना आयोगका उपाध्यक्षलाई मैले सोधेँ, किन होटलमा कार्यक्रम राखेको, सिंहदरबारमा हाम्रो छँदैछ नि, 413 पनि छ, अर्को ठूलो हल पनि छ भन्दै उहाँले बताउनुभयो। बैठकमा सामूहिक छलफलको समेत कार्यक्रम राखिएका कारण स्थान अपुग हुने भएर होटलमा कार्यक्रम राखेको जवाफ उपाध्यक्षले दिएको प्रधानमन्त्री प्रचण्डले जानकारी दिए। प्रधानमन्त्री प्रचण्डले भने, यसपटक त भयो, आगामी दिनमा यस्ता सबै कार्यक्रम सिंहदरबारमै गरौँ, त्यहाँ जति पनि ठाउँ छ भन्दै उहाँले बताउनु भएको छ। धारिलो हतियार देखाई बुहारीमाथि करणी गरेको आरोपमा ससुरालाई प्रहरीले पक्राउ गरेको छ। गोर्खाको सिरान्चोक गाउँपालिका 8 का 41 वर्षीय व्यक्तिलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ भने जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी न्याय परीक्षक रमेश कुमार श्रेष्ठका अनुसार बुहारीले दिएको जाहेरीका आधारमा ससुरालाई पक्राउ गरिएको हो। गत भदौ 10 गते बिहान 9 बजेको समयमा आफ्नै घरमा बसिरहेको बेलामा आफ्नै ससुराले धारिलो हतियार घाँटीमा राखी मार्ने धाक धम्की देखाई जबरजस्ती करणी गरेको जाहेरीमा उल्लेख गरिएको छ भने पक्राउ परेका ससुरालाई जबरजस्ती करणी उद्योग कसुरमा मुद्दा दर्ता गरिएको प्रहरीले जनाएको छ। जिल्ला अदालत गोर्खाबाट 7 दिनको म्याद थप गरी घटनाको अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय गोर्खाले जनाएको छ। दर्शक महानुभावहरू, नागरिक उन्मुक्ति पार्टी नाउपा सरकारमा सहभागी हुने भएको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेश सरकारमा गठनका लागि निर्णय रहेको नाउपा अन्तत संघीय सरकारमा पनि सहभागी हुने भएको हो। पछिल्लो समय नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठ र संरक्षक रेशम चौधरी बीचको आन्तरिक द्वन्द्वले सरकारमा सहभागी हुने बारेमा निर्णय हुन सकेको थिएन। अन्तत रञ्जिताले सरकारमा सहभागी हुने निर्णय सुनाएको स्रोतको दावी छ भने नाउपालाई भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय दिने बारेमा सत्तारूढ गठबन्धन दलमा सहमति जुटेको बताइएको छ। नाउपा अध्यक्ष श्रेष्ठले यसअघि सोही मन्त्रालयको नेतृत्व सम्हालेकी थिइन् भने रञ्जिताले यसपटक भने आफू मन्त्री नहुने निर्णय सुनाएको बताइएको छ। नाउपाबाट यसपटक अरुण चौधरीलाई मन्त्री बनाउने तयारी रहेको बताइएको छ। भूमि मन्त्रालयको नेतृत्वमा अहिले नेकपा एमालेका बलराम अधिकारी रहेका छन्। केही दिनमै मन्त्री परिषद हेरफेर गर्ने तयारी रहेको छ। शिक्षक आन्दोलनले रोकिएको काठमाडौँ र ललितपुरमा एसईको उत्तर पुस्तिका परीक्षण सुरु भएको छ। उत्तर पुस्तिका परीक्षणको पारिश्रमिक बढाउनु पर्ने माग गर्दै शिक्षकहरूले ललितपुरमा सोमबारदेखि र काठमाडौँमा मंगलबारदेखि एसईको उत्तर पुस्तिका परीक्षण रोकेका थिए भने शिक्षक संगठनहरूले उत्तर पुस्तिका परीक्षक, केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष र निरीक्षकको पारिश्रमिक बढाउनु पर्ने माग राखेका थिए। राष्ट्रिय परीक्षा बोर्डले पारिश्रमिक बढाउने प्रक्रिया सुरु गरिसकेको आश्वासन दिएपछि शिक्षकहरू काममा फर्किएका हुन्। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष मासराम शर्माले पारिश्रमिक बढाउने प्रक्रिया अघि बढिसकेको बताएका छन्। उहाँहरूको माग जायज छ, हामीले पहिले नै प्रक्रिया सुरु गरेका हौँ र उहाँहरूको दायित्व पनि भएकाले तत्काल परीक्षण सुरु गर्न निर्देशन दिएका छौँ भन्दै उनले भनेका छन्। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षक नियन्त्रक नन्दलाल पौडेलले प्रक्रिया सुरु भएको जानकारी दिएका छन्। घरेलु टोली नेपालले वेस्ट इन्डिज एसँग खेल्ने 5 T20 series खेलका लागि 16 सदस्यीय टोली घोषणा गरेको छ। एसीसी प्रिमियर कपमा नभएका आरिफ शेख र तीव्र गतिका बलर आकाश चन्द टोलीमा छन् भने आरिफ मध्यक्रमका ब्याटर र आकाश तीव्र गतिका बलर हुन्। युवा तीव्र गतिका बलर कमल सिंह ऐरी भने टोलीमा पर्न सकेनन्। नेपालले अन्य टोलीमा भने कुनै पनि परिवर्तन गरेको छैन। नेपाल र वेस्ट इन्डिज ए बीचको पहिलो खेल शनिबार हुनेछ भने नेपालले जेठमा हुने आइसिसी T20 विश्वकप अघि यस सिरिजलाई तयारीको रूपमा समेत लिएको छ। दर्शक महानुभावहरू, नेपालीको टोलीमा को को रहेका छन् त? रोहित पौडेल कप्तान, आसिफ शेख, कुशल भुर्तेल, अनिल शाह, आरिफ शेख, सन्दीप जोरा, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, गुलशन झा, ललित राजवंशी, करण केसी, सोमपाल कामी, प्रतीश जीसी, अविनाश बोहरा, विवेक यादव र आकाश चन्द नेपाली टोलीमा रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सरकारी अस्पतालका स्वास्थ्य कर्मीहरूलाई निजी अस्पतालमा गएर काम गर्न र प्रचार प्रसार गर्न रोक लगाएको छ। मन्त्रालयले आफ्ना मातहतका सबै प्रतिष्ठान, विभाग तथा अस्पताललाई आज एक पत्र पठाउँदै कार्यालय समयमा निजी अस्पताल, नर्सिङ होम, क्लिनिक, मेडिकलमा काम नगर्न निर्देशन दिएको हो। मन्त्रालयका सचिव मधुसूदन बुर्लाकोटीले जारी गरेको सूचनामा निजीमा काम मात्र नभई उक्त प्रयोजनका लागि विज्ञापन तथा प्रचार प्रसार नगर्न पनि निर्देशन दिएको छ। कार्यालय समयमा निजी क्षेत्रमा काम गरेको पाइमा सरकारी स्वास्थ्य कर्मीलाई कारबाही गरिने पनि मन्त्रालयले जानकारी दिएको छ। सल्यानमा कुटपिट गरिएकी युवकको हत्या भएको छ। घटनामा संलग्न आरोपित मध्ये 11 जना पक्राउ परेका छन्। जिल्लाको कुमार गाउँपालिका 6 का 21 वर्षीय विकास वलीको स्थानीय युवाको कुटपिटबाट मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी प्रमुख डीएसपी नवीन कार्कीका अनुसार गत मंगलबार राति सामान्य विवादको विषयमा भलिबल खेलेर आएका 11 जना युवाले आक्रमण गरेका थिए भने उनीहरू छिमेकी गाउँका रहेको खुलेको छ। ती युवाले ओलीमाथि दाउराको चिरपट लगायतले आक्रमण गरेका थिए। कुटपिटमा घाइते ओलीलाई जिल्ला अस्पतालमा प्रारम्भिक उपचारपछि थप उपचारका लागि बाँके लैजाने क्रममा बाटोमै मृत्यु भएको डीएसपी कार्कीले बताए। घटनाको दिन मृतक ओलीका ठूलो बुवाको छोराको बिहे थियो। डीएसपी कार्कीका अनुसार जन्ती दुलही लिएर फर्किसकेपछि आइपुगेका ती युवाले बिहेमा उच्छृङ्खल गतिविधि गर्न थालेका थिए। नाचगान गर्न भन्दै आएका युवाले बिहेका लागि सजाएको मण्डप भत्काउनुका साथै आँगनमा टाँगेको ध्वजपातमा समेत पनि च्यातचुत पारेका थिए। त्यसो नगर्न सबै तरिकाले नाचगान गर्न भन्दै सम्झाएर युवालाई फर्काएका थिए। ओलीले ती युवालाई सम्झाउँदै आफू पनि पर पुगेका थिए। करिब 20 मिनट जति हिँडेपछि जंगलको बीचमा ओलीमाथि चिरपट प्रहार भएको खुलेको प्रहरीले बताएको छ। चिरपट लागेर ढलेका ओलीलाई समूहका अन्य युवाले पनि कुटपिट गरेर गम्भीर घाइते बनाएको अनुसन्धानबाट खुलेको डीएसपी कार्कीले बताए। पक्राउ परेका 11 जनालाई म्याद थपका लागि अदालत पठाउन लागि डीएसपी कार्कीले बताउनु भएको छ। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछाने बारेमा भएको भाइरल भिडियो तपाईहरुले सामाजिक सञ्जालमा थुप्रै ठाउँमा देख्नु भएको छ होला। दर्शक महानुभावहरू, यसबारेमा प्रहरीले अफवाह फैलाइयो भन्दै बताएको छ भने परिवारले प्रहरीले ढाँट्यो भन्दै बताउन थालेको छ। आखिर यसको वास्तविकता के हो त? आउनुहोस् तपाईहरुलाई यसबारेमा जानकारी गराउँ। सामाजिक सञ्जाल फेसबुकमा बुधबार साँझ एउटा भिडियो भाइरल भयो, जसमा अस्पतालको बेडबाट एकजना व्यक्तिले गृहमन्त्री बारेमा कमेन्ट गर्दा प्रहरीले यातना दिएको बताएका छन्। वीर अस्पतालको आकस्मिक कक्षको बेडमा खिचिएको भिडियोमा जाजरकोटको कुशे गाउँपालिकाका गणेशमान सिंह ठकुरीले भनेका छन्, मैले गृहमन्त्रीको बारेमा फेसबुक पेजमा सहकारी ठग भनेर 2-3 महिना अगाडि कमेन्ट गरेको थिएँ। अस्ति साइबर ब्युरोले मलाई बोलायो अनि अनेक प्रसङ्ग सोध्यो। ब्युरोमा पुग्दा आफूलाई अधिकृतहरूले तँलाई 6-7 वर्ष जेल हाल्छु, गृहमन्त्री विरुद्ध बोल्ने भन्दै धम्काएको ठकुरीले उल्लेख गरेका छन्। तँसँग सहकारी ठगीको के प्रमाण छ, तँलाई जेल हाल्छौँ, सम्माननीय गृहमन्त्रीलाई चिन्छस् भन्यो भन्दै उनले अगाडि भनेका छन्। साइबर ब्युरोले मलाई हजारौं प्रश्न सोधेर साइबर ब्युरो ढोकामै औषधि खान बाध्य भए। उनका भाइ मानबहादुरका अनुसार गणेशले उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने सम्बन्धी एक पोस्टमा सहकारी ठग भन्दै कमेन्ट लेखेका थिए भने त्यसको केही दिनपछि साइबर ब्युरोबाट प्रहरी अधिकृतले फोन गरेर उनलाई बोलाएका थिए। त्रिभुवन विश्वविद्यालयबाट अर्थशास्त्रमा स्नातकोत्तर सकेर शिक्षक सेवा आयोगको तयारी गरिरहेका उनी प्रहरीले बोलाएपछि आइतबार भोटाइटी स्थित ब्युरोमा पुगेका थिए। त्यहाँ प्रहरीले एकदमै नराम्रो व्यवहार गर्यो, दिनभर जस्तो राखेर किरकार भयो। भाइ मानबहादुरले भने त्यति बेलामा उहाँलाई माथि आइजिपीको आदेश छ, त्यसैले बोलाएर भनिएको थियो। सोमबार पनि उस्तै क्रम दोहोरियो। मंगलबार कतारी राजा आउने भएकाले सार्वजनिक बिदा दिएको थियो। बुधबार जाँदा फेरि उस्तै सोधपुछमा परेपछि दाजु गणेशमान सिंहलाई असह्य भएको उनी बताउँछन्। सोधपुछ गरिरहेका बेलामा पानी खाने भनेर बाहिर निस्कनु भएछ। अगाडि औषधि पसल थियो। मानबहादुरले भने त्यहाँ सिटामोलको दुईवटा पत्ता ल्याएर सबै खानु भएछ। माथि लिएर आउनु भन्दा उनीसँगै रहेका प्रहरी जवानहरूले औषधि खायो भनेको ब्युरोका एसपी भागेन्द्र पुरुष ढकाल बताउँछन्। त्यसपछि मैले उपचार गराउन वीर अस्पताल लैजानु भनेर तत्काल पठाएको थिएँ। उनले भने तर यो घटना भिडियोमा आए जस्तो गृहमन्त्रीसँग सम्बन्धित होइन। उनको भनाइमा इलाममा एकजना होटल व्यवसायीले आफ्नो होटल बारेमा भ्रामक कमेन्ट गरेको भन्दै उनी विरुद्ध जाहेरी दिएका थिए। त्यसको अनुसन्धान होस् भनी प्रहरी प्रधान कार्यालयको सोसल मिडिया डेस्कमा निवेदन परेको रहेछ। त्यो हेडक्वार्टरमा आएपछि अनुसन्धान थालेका थियौँ। उनले भने उहाँलाई सोधपुछका लागि मात्र बोलाएका थियौँ। त्यति बेलामा त्रिवीको किर्तिपुर क्याम्पसका सबियुका एकजना व्यक्तिले ब्युरोमा फोन गरेर बुधबार त्यहाँ भोलि विष खाएर आउँछु भनेको भन्दै सूचना दिएका थिए। त्यही बेलामा हेर्दा त्यो नाम गरेको मान्छे हिरासतमा नभएको उनी बताउँछन् भने उनले यस्तो भनेको मान्छेको मोबाइल स्विच अफ छ, हेरिदिनु पर्यो भनेको रहेछ। भरे ट्याब्लेट खाएपछि चाहिँ उनै रहेछ भन्ने भयो उनले थपे। त्यसपछि मैले माथि बोलाएर फोनमा समेत कुरा गराइदिएको थिएँ। भाइरल भिडियोमा चाहिँ सन्दर्भ बिनाको कुरा जोडेको उनले दावी गरेका छन्। ब्युरोका तर्फबाट प्रेस विज्ञप्ति जारी गरेर समेत नागरिकमा भ्रम सिर्जना गर्ने र आफ्नो आपराधिक क्रियाकलाप उपरको अनुसन्धानमा समेत बाधा पुर्याउने निकृष्ट उद्देश्य राखेर सामाजिक सञ्जाल फेसबुकबाट भ्रमपूर्ण भिडियो प्रचार गरिएको प्रहरीले दावी गरेको छ। हामीले मुद्दा चलाउने भनेको विद्युतीय कारबाही ऐन अनुसार हो, त्यसमा अधिकतम सजाय हुने भनेकै 5 वर्षसम्म मात्र हो। ढकाल भन्छन्, त्यस्तोमा 6-7 वर्ष जेल जाने भनेर भन्ने कुरा पनि हुँदैन। उहाँले किन त्यस्तो बोल्नुभयो, मनासै के हो भन्ने चाहिँ अस्पतालमा उहाँसँग सोधपुछपछि नै थाहा होला भन्दै बताइएको छ। दर्शक महानुभावहरू, उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने आफ्ना पूर्व साझेदार जीबी राई संस्थापक भएको सहकारीको रुपैयाँ लाखौं हिनामिना अथवा करोडौं हिनामिना भएको प्रकरणमा विवादमा तानिएका छन् भने उनले प्रक्रिया पूरा नगरी ऋण लिएको भेटिएको थियो। तर प्रहरीले ऋणीहरूलाई प्रतिवादी बनाउने चलन नभएको भन्दै उनलाई छानबिन नगरी रायसहितको प्रतिवेदन बुझाएको थियो। दर्शक महानुभावहरू, यो भाइरल भिडियोको सत्यता यही नै हो, तपाईहरूलाई हामीले बताइसकेका छौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी सहितले दायर गरेको रिट निवेदनमाथि सुनवाईका लागि सर्वोच्च अदालतमा आज पेशी तोकिएको छ। रायमाझी सहित टेकनारायण पाण्डे, आङटावा शेर्पा, शमशेर मिया, केशव प्रसाद दुलाल, सन्देश शर्मा, गोविन्द कुमार चौधरी, सागर राई, डाक्टर इन्द्रजित राई, सानु भण्डारी सहितले रिट निवेदन दिएका थिए भने न्यायाधीश द्वय कुमार रेग्मी र टेक प्रसाद ढुङ्गानाको संयुक्त इजलासमा रहेको सो मुद्दा चैत 25 देखि हेर्दा हेर्दैमा छ भने उक्त रिटमाथि वैशाख 9 र 10 गते सुनवाई भएको थियो। उच्च अदालत पाटनले पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएपछि रायमाझी सहितका प्रतिवादीहरूले सर्वोच्च अदालतमा पुनरावेदन गरेका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझी सहितको मुद्दामा आज सुनवाई हुने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले आर्थिक वृद्धिको गति बढाउने गरी योजना बनाउन आवश्यक रहेको बताएका छन्। आज काठमाडौँमा भएको राष्ट्रिय विकास परिषदको बैठकमा बोल्दै उनले योजनाहरू सफल पार्नुभन्दा अघि विगतका योजनाहरू कति सफल भए भन्ने बारेमा निर्मम समीक्षा हुनुपर्ने बताएका छन् भने उनले गरिबी, आम्दानी, शिक्षा, स्वास्थ्य, जीवनस्तर उकास्न सबैको केन्द्रबिन्दु रोजगारी भएकाले आर्थिक वृद्धिको गति बढाउने योजना अघि सार्न आवश्यक रहेको बताएका छन्। उनले एउटा योजनामा सबै समेट्ने कारणले स्रोत छरिन्छ र विकासमा सम्भव नहुने बताए। उनले रोजगारीमूलक आर्थिक विकासको लागि कृषि र उद्योगको विकास महत्त्वपूर्ण रहेको जिकिर गरेका छन्। उनले पूर्वाधार विकास, सेवा प्रवाहमा कमजोरी, प्रदेश संरचना, खर्चमा पुँजीको विषय र संघीयता आइसकेपछि तिनै तहकै सरकारलाई संघीयताको विषयमा दिएको प्रशिक्षणले पनि योजना सफल पार्न भूमिका खेल्ने बताउनु भएको छ। उनले स्वास्थ्य र शिक्षामा गरिरहेका लगानी र प्रतिफलको निर्मम समीक्षा हुन आवश्यक रहेको समेत बताउनु भएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै दिनभरका मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। साँझ 4 बजे र बिहान 4:30 बजे हाम्रो युट्युब च्यानलमा मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।